यहाँहरू सडकमा आफ्ना माग मुद्दा सम्बोधन गरेर शिक्षा ऐन ल्याउनुपर्छ भनेर सरकारसँग माग राखेर यहाँहरू सडकमा आएको आज 24 दिन पुगिसकेका छ। यो बिचमा निवर्तमान शिक्षामन्त्री भनौँ विद्या भट्टराईले राजीनामा दिएर अहिले नयाँ नवनियुक्त शिक्षामन्त्री आउनु भएको छ रघुजी पन्त। यहाँहरू वार्तामा जाने कुरा थियो र विभिन्न मिडियाहरूमा पनि यो चर्चा आएको थियो। यो छलफल थियो अथवा वार्ता थियो अथवा यहाँहरू कुनै अरू नै कुरा चाहिँ शिक्षा मन्त्रीलाई शुभकामना दिन जाँदै हुनुहुन्थ्यो, यसलाई अलिकति प्रश्न पार्दैन न।
होइन, नयाँ माननीय मन्त्रीज्यू नियुक्त हुनुभएको छ। हरेक पटक हामीले नयाँ माननीय मन्त्रीज्यू नियुक्त हुनुहुँदा र नयाँ सचिवज्यू आउँदाखेरि महासङ्घको तर्फबाट औपचारिक भेटघाट गर्ने, स्वागत गर्ने गर्थ्यौँ। यसपटक हामी आन्दोलनमा छौँ, त्यसैले स्वागतको त्यस्तो कार्यक्रम नराखौँ भन्ने हाम्रो सल्लाह भयो। तर नयाँ मन्त्रीज्यू आएपछि औपचारिक रूपमा हामीले चिनजान भेटघाट चाहिँ गर्नुपर्छ। त्यो परम्परालाई त आन्दोलनमा भए पनि त एउटा सामाजिक सम्बन्ध र सम्पर्कको परम्पराबाट त हामी टाढा रहनु हुँदैन नि भन्ने सोचका साथ हामी मन्त्रालयमा जाने तयारी गरेका थियौँ। पहिले हामीले अघिल्लै मन्त्रीज्यू हुँदा जस्तै 4 सदस्यीय टोलीलाई हामीले पठाउने निर्णय गरेका थियौँ। सह अध्यक्षको ज्यूको नेतृत्वमा महासचिवज्यू, उपमहासचिव अर्थ र नेपाल शिक्षक सङ्घका महासचिव ज्ञानेन्द्र रावल रहनुभएको टोलीलाई हामीले पठाएको थियौँ। तर पछि फेरि हामी सरसल्लाह गर्दा के कुरा भयो भने, होइन, मन्त्रीज्यूसँग पहिलो भेटघाट हो, त्यसकारण अध्यक्षहरू पनि गएर औपचारिक रूपमा मन्त्रीज्यूलाई लु मन्त्रालयमा स्वागत छ, तपाईँ हाम्रा समस्या सम्बोधन गर्नुपर्छ भनेर एउटा औपचारिक भेटघाट चाहिँ गरौँ भन्ने हिसाबबाट हामी गएका थियौँ। तर अचानक मन्त्रालयको तर्फबाट औपचारिक भेटघाटका लागि अध्यक्षहरूको सूची यताबाट पठाइदिएको थियो। तर अब मन्त्रालयबाट अचानक गेट पासको चिठी छ, चिठी चाहिँ, तर त्यहाँ नजानुभएका साथीहरूको नामसहित एउटा नाम सूची 25 जनाको सार्वजनिक भएपछि हामीले एउटा सन्देह पैदा भयो, मन्त्रालय र शिक्षक महासङ्घको बिचमा अविश्वास पैदा भयो। त्यसैले हामीले मन्त्रालय जाने निर्णयलाई आज स्थगित गरौँ, हामी नजाउँ, औपचारिक भेटघाटमा पनि पछि जाउँला भनेर कुरा गऱ्यौँ र हामी फर्केर आयौँ।
जस्तै आज नै शिक्षा मन्त्रीले यहाँहरूलाई वार्तामा आउन आह्वान गर्नुभएको छ होइन, संवाद र छलफलबाट चाहिँ माग मुद्दाहरूलाई टुङ्गो लगाउँ उहाँले भनिराख्नु भएको छ।
हजुर,
अनि त्यसै गरी हामीले सक्ने जति माग यहाँहरूका सम्बोधन गर्छौँ पनि पत्रमा लेख्नु भएको छ होइन। त्यो सँगै यहाँहरूले जुन खालको शिक्षा मन्त्रीलाई एउटा स्वागत गर्नको लागि जाने नामावली नै शिक्षा मन्त्रालयले आफ्नै तरिकाले चाहिँ सार्वजनिक गरेको हो।
अनि त्यस्तो पनि त्यो पनि मैले भनिनँ। त्यो चाहिँ अहिले के भ्रम सिर्जना हुने गरी त्यो नामावली आयो भने शिक्षा मन्त्रालय र हामीबीच वार्ताको थालनी भएको होइन। शिक्षा मन्त्रालय हामीले पहिले नै अघिल्लो मन्त्रीज्यू हुँदै एउटा ध्यानाकर्षण पत्र पेश गरेका छौँ। त्यसमा हामीले के बोलेका छौँ भने वार्ताको लागि मन्त्रालयले एउटा परिस्थिति निर्माण गर्नुपर्छ। परिस्थिति निर्माण भनेको उसले विद्यालय शिक्षा ऐन जारी गर्न के गर्ने भन्ने विधिमा प्रष्टता आउनुपर्छ भन्ने हो। त्यो अडानको पटाक्षेप भइसकेको छ। के भएको छ भने आजबाट संसद सुरु भइसकेको छ, उहाँहरूले नियमित अधिवेशनलाई विधिको रूपमा अख्तियार गर्नुभयो, त्यसमा हामीलाई कुनै आपत्ति हुने कुरा भएन। अब हामी ऐन कसरी जारी हुनुपर्छ भन्ने हाम्रो मुख्य मुद्दा हो। त्यो बाहेक ऐनले सम्बोधन नगरिकन मन्त्री परिषदबाट सम्बोधन हुने केही मुद्दाहरू छन्, ती मुद्दामा मन्त्रालय मार्फत जानुपर्ने हुन्छ। मन्त्री परिषदमा जाने मुद्दा, त्यसमा केही छलफल जरुरी हुन्छ, केही परिमार्जन जरुरी हुन्छ भनेर 4 सदस्यीय टोलीले हामीले मन्त्रालय पठाएका थियौँ। र हामी बाँकी भने चाहिँ अरू अध्यक्ष लगायत आबद्ध संस्थाका अध्यक्षहरू चाहिँ के प्रयोजनका भने हाम्रो मन्त्रीज्यूसँग औपचारिक भेटघाट गरौँ भन्ने प्रयोजनका लागि गएका थियौँ। तर पनि हामी मन्त्रालयसम्म पुगेनौँ, फर्केर आयौँ। अब मन्त्रीज्यूलाई औपचारिक भेटघाट त हामी गर्छौँ, अब अर्को मिति तय गरेर गर्न सकिन्छ। यो वार्ता कमिटी हामीले बनाएकै छैनौँ, यो वार्ता चाहिँ होइन।
अब यहाँहरू नयाँ शिक्षा मन्त्री आइसक्दाखेरि होइन, विद्या भट्टराईले त राजीनामा दिएर गइसक्नुभयो, यहाँहरूको आन्दोलन नै चलिरहेको अवस्थामा तैपनि यहाँहरूले विद्या भट्टराईप्रति सद्भाव राखिराख्नु भएको अवस्था पनि छ होइन।
हजुर हजुर
अबको नयाँ शिक्षा मन्त्री आइसकेपछि यहाँहरू वार्तामा गएर हजुरहरूका माग मुद्दाहरूलाई किनारा लाग्ने सम्भावना के छ? यहाँहरूको तयारी चाहिँ के छ?
होइन, हामीले जे एजेन्डा उठाएका छौँ मन्त्री परिषद मार्फत सम्बोधन हुने एजेन्डामा त मन्त्रीज्यूको पहल कदमीको, किनभने प्रस्ताव त्यहीँबाट जानुपर्छ, अर्थ हुन्छ। ती कुरामा मन्त्रालयसँग पनि हामी कुराकानी गर्छौँ। तर जहाँसम्म हाम्रो मेजर मुख्य मुद्दा ऐन जारी गर्ने सवालमा छ, त्यसमा मन्त्रालयको एकल निर्णयबाट एकल पहलबाट हुँदैन। त्यो कुरा एउटा त राजनैतिक सहमतिको तहमा हुनुपर्छ। त्यसको अर्थ सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली कङ्ग्रेसका सभापतिज्यू, प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्षज्यू लगायत संसदमा प्रतिनिधित्व दल हुने दलहरूका बिचमा सहमति भयो भने ऐनको कुरा छिटो र सहज हुन्छ। हामी ऐनको प्रक्रियामा छौँ। त्यो कुराको लागि पहल कदमी भनेको सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय सभामुखज्यूले लिने हो। मन्त्री स्तरीय मन्त्रालय मन्त्री परिषदको निर्णयबाट हुने कुरामा माननीय मन्त्रीज्यूले पहल कदमी लिएर मन्त्री परिषदबाट पास गराउनु पर्ने हुन्छ। ती कुरामा त हाम्रा एजेन्डा यी हुन्, तपाईँले यी कुरा गर्नुपर्छ भन्न त महासङ्घ नजाने भन्ने कुरा होइन। फेरि हामी सम्मानहीनताको स्थितिमा बस्छौँ भनेर हामीले कहिले भनेका छैनौँ। बारम्बार मैले भन्ने गरेको छु, विश्वयुद्धहरू, देश देशबिचका युद्धहरू त संवादले टुङ्गिन्छन् भने हामीले पेसागत मुद्दा अगाडि सारेर गरेको आन्दोलन त संवादमा टुङ्गिँदैन भन्ने कुरा होइन। तर हामी सार्थक संवादको पक्षमा छौँ। संवादका नाममा विलम्ब र भ्रमको खेतीको पक्षमा हामी छैनौँ।
जस्तै यहाँहरूले हाम्रा माग मुद्दा टुङ्ग्याउने ठाउँ चाहिँ शिक्षा मन्त्रालय होइन, अन्त्य छ, अथवा प्रधानमन्त्री कार्यालय अथवा त्यो तहबाट चाहिँ टुङ्गिनुपर्छ भनेर अगाडि पनि भनिराख्नु भएको थियो। अब नयाँ शिक्षा मन्त्री आइसकेपछि यहाँहरूको अडान कायमै छ अथवा शिक्षा मन्त्री मार्फत नै त्यो विषय लिएर जानुहुन्छ अथवा मन्त्री परिषदबाट टुङ्गो नलाएसम्म यहाँहरूको आन्दोलन चाहिँ जारी रहिरहन्छ?
त्यो त होइन, हिजोको शिक्षा मन्त्रीभन्दा ऐन कानुन नियमले आजको शिक्षा मन्त्रीलाई बढी तागत त दिएको छैन। उहाँ जुन पदमा बस्नु भएको थियो, अहिलेको नयाँ मन्त्री बस्नुभएको पनि त्यही पद हो। व्यक्तिगत रूपमा मान्छेको पहल कदमीको तह सक्रियता फरक हुन सक्छन्, होइन? त्यो एउटा कुरा पाटो भयो। मैले अघि यसमा प्रश्न पारिसकेँ, संसद र सरकारसँग जोडिएका कुराहरू संसदको नेतृत्व र सरकारको नेतृत्वसँग कुरा गर्नुपर्छ। त्यो मन्त्रीज्यूको एकल सामर्थ्य अथवा एकल प्रयत्नमा त भर पर्दैन। ऐन जारी गर्ने कुरा मन्त्रीज्यू एक्लैले गर्न सक्ने कुरा होइन। त्यसैले त्यसमा जुन ठाउँबाट त्यसको निरूपण हुन सक्छ हामी त्यहाँ संवाद गर्छौँ। मन्त्री स्तरीय मन्त्री परिषदको निर्णयबाट हुने कुरामा उहाँले पहल कदमी गर्नुपर्छ र त्यो खालको कन्सेन्सस प्रधानमन्त्रीलाई पनि कन्फिडेन्समा लिनुपर्छ, अर्थमन्त्री तथा उप प्रधानमन्त्रीलाई पनि कन्फिडेन्समा लिनुपर्छ। त्यो उहाँको दायित्व हो। ती कुरामा हामी छलफल गर्छौँ। छलफललाई हामीले निषेध गरेका छैनौँ।
जस्तै आज उहाँले वार्तामा आह्वान गर्नुभएको छ होइन, शिक्षा मन्त्रीले पत्र लेखेर यहाँहरूलाई आह्वान गरिसक्नु भएको छ।
हजुर हजुर,
अब यसको पछि पाउनुभयो नि यहाँहरूले होइन?
पत्र हामीले पाएका छौँ। हजुर
पाउनु भएको छैन?
हजुर, पाइयो।
ए पाउनुभयो। अब यहाँहरूको प्रक्रिया के रहन्छ? जस्तै आज गएर फर्क्यौँ भन्नुभयो होइन, त्यसलाई अब वार्ताको रूपमा विभिन्न माध्यममा वार्तामा जाँदै हुनुहुन्छ भनेर आइराखेको अवस्था थियो होइन, र अहिले पनि फेरि तपाईँसँग अहिले मैले संवाद गरिराख्दाखेरि पनि शिक्षा मन्त्रीले वेट गरिराखेको छु भन्ने खालको मेसेजहरू आइराखेको छ भन्ने खालको कुराहरू पनि आएको छ होइन, र शिक्षा मन्त्रालयका सहसचिवहरू पनि यहाँहरूसँग सम्पर्कमा भइराख्नु भएको छ। अब यहाँहरू अबको शिक्षा मन्त्रीलाई भेट्नलाई अथवा तपाईँका माग मुद्दा बुझाउनलाई अथवा औपचारिक अनौपचारिक छलफल गर्नलाई ती विषयवस्तुहरू राख्नलाई कहिले जानुहुन्छ र कसरी जानुहुन्छ यहाँहरू?
हामी पूर्वाग्रह राखेर कसैका बारेमा पनि टिप्पणी गर्दैनौँ। उहाँ त भर्खर आउनु भएको छ, उहाँले काम थालनी नै गर्नुभएको छैन। कामै थालनी नगरेको मान्छेलाई यसो र उसो भनेर टिप्पणी गर्न पनि म चाहन्न, त्यो सुहाउँदा पनि सुहाउँदैन। तर एउटा कुरा के सत्य हो भने सबै समस्याको समाधान उहाँसँग छैन भन्ने कुरा उहाँले पनि रियलाइज गर्नुपर्छ। हामी पनि कम्तीमा त्यति कुरा थाहा पाउँछौँ। उहाँले सक्ने समस्याको उहाँले पहल कदमी गर्नुपर्छ। पुरानो एउटा टोलीले मन्त्रालयसँग सहकार्य गरिराखेको थियो, छलफल गरिराखेको थियो, 4 सदस्य अघि मैले नाम भनिसकेँ, त्यो समूह यथावतै छ। आज चाहिँ अध्यक्षहरू हामी किन गएको भने वार्ताको लागि होइन, संवादको लागि होइन, हामी उहाँसँग औपचारिक भेटघाटका लागि, औपचारिक भेटघाट गर्दा पनि हामी यत्रो आन्दोलनमा छौँ, केही न केही कुरा छलफल त हुन सक्थ्यो, त्यो कुरालाई हामीले अस्वीकार गर्दैनौँ। मन्त्रालयतर्फबाट सबै वातावरण बनिसकेपछि वार्ताको कुरा चाहिँ कहाँनिर आउँछ भने अब हामी अन्तिम निष्कर्षमा पुग्छौँ, यसरी हामी अघि जान्छौँ भन्ने कुरा आयो भने ऐनको सुनिश्चिति बिना यो आन्दोलन टुङ्गिने पनि अवस्था छैन र वार्ता सार्थक वार्ता हुने सम्भावना पनि छैन।